व्रतै बसेको छैन। बिना व्रतको कसरी खुट्टाको पानी खान्छ?
आफ्नै सोच्यो भने के के त खान्छ अहिलेको जमानामा पानीको कुरा यार।
बुझ्नै सक्दिनँ नि,
अहिलेको जमानामा पनि त्यो यता पानी पुनी भनेर हुन्छ, कस्तो कस्तो खाएर हिँड्छन् मान्छेले, दारू भनेर क्या। नारीहरूको पो तिज हो त, नाराहरूको के हो आज?
अहिले त दुबईमा त के रे, आइमाईले भन्दा त छोरो मान्छेलाई धेरै तिज आएको छ त, मैले देखेको थिएँ भिडियो।
ए, हामी नारीहरूलाई आज एक दिन मात्रै हो उफ्रिने दिन भने, हामी नाराहरू जहिले उफ्रिरहेको हुन्छ। हामीले वर्षको 12 महिना हामीलाई तिज हो, जहिले तिज लागिरहन्छ। अहिले पनि म त तिज मानाइरहेको छु। तिमी रातो, तिमी नारीहरू साडीमा नाच्छ भने हामी रमाल घारीमा नाच्छ क्या, जहिले नाच्छौँ।
रमाल घारी भन्ने कहाँ हो?
तिमी आऊ न दुबईमा, म रमाल घारी लान्छु एक दिन।
नै, आउँदिनँ।
तिमीलाई त्यहाँ लगेर त पकाएर त खाँदिन होला त हौ बाहुनी। हेर न, रमाल घारीको रहन सहन कस्तो हुँदो रहेछ हेर, बुझेर जाऊ न। 365 दिनै तिज हो, थोतै भन्नुहोस् हो। हँ?
रमाल घारी भने कहाँ हो भन्ने?
सिङ्गापुरमा पर्छ।
दिदी।
4 घन्टा लाग्छ यहाँबाट प्लेनमा।
सिङ्गापुर भन्ने कहाँ हो फेरि?
सिङ्गापुर भनेको नेपालगञ्जभन्दा, तिम्रो घरभन्दा तल्लो, तल्लो त्यो रामकृष्ण घरभन्दा उतापट्टिको डाँडाभन्दा अलिक तल खोल्सा छेउमा।
त्यही हो हाम्रो घर रामकृष्ण छैनन्, अधिकारी, जेठा अधिकारी कान्छा भन्ने छ, रामकृष्ण छैन।
उसैको घरभन्दा उतापट्टिको डाँडाभन्दा मुनिको खोल्साभन्दा अलिकति तलको ढिस्कोलाई सिङ्गापुर भन्छ। कति सोझो हो यो बाहुनी। बाहुनी त चलाक पो हुन्छ त यार।
नाइ, मलाई थाहा छैन।
ला सोझी हो यो बाहुनी त। रुन्छन् गाँठे भेटायो भने पनि रुँदै हिँड्छ। अनि यत्रो सोझो बाहुनीलाई पनि माया गरेर हुन्छ। बिचरा कम्ता सोझो छैन फेरि। गुवा गुवा रुन्छ हौ, बच्चा जस्तो।
तपाईँले रोया देख्नुभयो र?
हजुर?
तपाईँले रोया देख्नुभयो र?
अस्ति लाइभमा रोएको देखिरहेको थिएँ, भेटेको त छैन। कुन दिन भेट्छु मैले बाहुनीलाई? दुबई आयो भने भेट्छु।
म भेट्दिनँ, म भेट्दिनँ।
अहिलेसम्म भेटेको छैन, भेटौँला नि, के छ र मरिला नि।
नाइ, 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 म भेट्दिनँ।
हँ?
कि गरी खानु कि मरिजानु भन्छ नि, तर म कहिले पनि भेट्दिनँ तपाईँलाई।
ए, गरेर खाएन?
त्यस्तो भनेको होइन नि।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। अरू कतै नहेर्नु, मेरो आँखामा हेरेर भन्नु त, मैले गरेर खाएन हो।
बुढीकै थाहा हुँदा त मलाई के थाहा तपाईँहरूको कुरा।
गल्ती त मेरै थियो। गल्ती मेरै थियो। बाहुनी भन्दा म सोझो हो नि खासमा त। के को इज्ने हो?
देख्दै बाटोमा हिँड्ने बेलामा छोप्देला भन्ने डर छ।
थुतुनो र थुतुनो हेरेर जज नगर न हौ, मन पनि हेर्ने गर क्या घरि घरि। मेरो जस्तो सफा मन यो दुनियाँमा कसैको छैन।
त्यही त भन्छु, त्यही त भने, के भन्छन्, भेट्दा भेट्दै बाटैमा छोपेर फाल्नु लैजान्ला भन्ने डर छ तपाईँसँग त।
अन्त हेर्दा त्यस्तो होला क्या, मन त मेरो जस्तो सफा नि जिन्दगीमा। तिमीले सात पाते गुन्द्रुक बोकेर हिँड्दा पनि भेट्दैन। अस्ति रे देख्यो होला नि कति सोझो रहेछु म भन्ने कुरो।
अँ, देखेँ, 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 चिने।
मेरो ठाउँमा अर्को रामकृष्ण भएको भए के हुन्थ्यो होला?
यही त्यो नभएको नभन्नु किन भिडियो गरिदिन्छन्।
भिडियो नबना केटा हो, राख, कट गर त एकचोटि। तिमी र मेरो ठाउँमा अरू कोही भएको भए त्यहाँ त विष्णु विष्णु विष्णु। धन्न म सोझो छु र मात्रै बच्चा केटी हो, नत्र त म उहिले बाउ बनिसक्थ्यो।
के भने, के भने, के बोले?
27-28 वर्षसम्म अनि राँडै बस्नु भनेको सोझो त हो नि। उसै मान्छे त 17-18 वर्षमा बाउ बनिसकेको हुन्छ। म सोझो छु र पो बच्चा केटीहरू, नत्र त प्याट।
म त केही भन्दिनँ, तपाईँ गएर उता गएर सोधिदिनु न। म अर्काको कुरा त्यो पेमाको मनिषाको यस्तो उस्तो भनेर कुरा लगाउँदिनँ नि। ऊ त अहिले मसँग बोलिरहेको छ त मसँगै छ त।
खासमा बाउनी मलाई मनपर्छ बाउनी, त्यही भएर उसको मन दुखाउन चाहन्न क्या मैले। तिम्रो मन दुखाएँ त मैले? हँ? ओ, हेलो, तिम्रो मन दुखाएँ मैले?
कहिले, सपनामा?
अस्ति हो, के साह्रो सपनामा?
यो मान्छे नभएको गफान्छ फेरि भिडियो बनाएर।
जिन्दगीमा मा कसम थोतेले ढाँटे पनि झुट बोल्दैन। मैले तिम्रो मन दुखाएँ अस्ति? थोतेले जिन्दगीमा जेसुकै गरोस्, ढाँटे पनि झुट बोल्नेवाला चाहिँ छैन है।
ढाँट्नु र झुट बोल्नुमा के फरक छ र?
अच्छा, झुट बोले पनि ढाँट्दिनँ।
अनि उही त भयो त।
हो र? रामे किस्ने र किस्ने रामे भनेको एउटै हो?
होइन, खत्री काले भने नि काले खत्री भने नि एउटै हो।
तर तिम्रो मन त दुखाइनँ नि मैले है। यता कमेन्ट होइन कि यता हेर न बाउनी, के साह्रो हो? ल, बाई, म गएको ल, बाई।
अभि नै।
बाई। बाई। गयो ल। के मलाई मै खाँदै फकाउ? होइन भने मलाई रिस उठ्यो, म गएँ, बाई।
किन, मैले के भनेर?
मलाई लास्टै रिस। फकाउँछौ कि जाउँ म?
मलाई त फकाउन आउँदैन।
फकाउन कसरी फकाउँदो रहेछ हेरौँ क्या।
मलाई फकाउन आउँदैन नि।
नभए जान्छु भाइ, आउँदैन?
नजानु न।
जान्छु त्यहाँ भाइ।
नजानु न पढे।
अनि फकाउन त अनि।
मलाई फकाउनै आउँदैन।
फकाएन भने त जान्छु।
नजानु न फेरि।
हँ?
नजानु न।
फकाउन त नि एकचोटि।
कसरी फकाउँछन्? फकाउनु भने के हो?
यस्तो मान्छेले बिहा गरेर के गर्नु? भोलि नानी फकाउनु नआउँदो रहेछ यो नानी।
भन्नु न, फकाउनु कुनै कसरी फकाउँछन् भनेको।
भोलि तिमी नानीको आमा भएर नानी रुयो भने कसरी फकाउँछ?
त्यो त पछि
नानीले पनि मलाई फकाउन आउँदैन, नरुन, मलाई आउँदैन क्या, नरुई बस्न, एकछिन बस्न भन्ने।
जहिले पनि आमाले फकाउनु पर्छ भन्ने के ग्यारेन्टी छ? बाउले पनि त हेर्नुपर्छ, बाउको पनि त हो के अरे, बाउले पनि त हेर्नुपर्छ।
बाउ विदेशमा हुन सक्छ।
नै, मसँग बिहे गर्ने मान्छे त बाहिर जानै पाउँदैन, घरमै बरु कुटो कोदालो गरेर बस्छ, घरमै केही जागिर गर्छ। मलाई मसँग
अहिलेको जमानामा नेपालमा कुटो कोदालो चाहिँ गरिँदैन, बरु कोरियातिर जापानतिर गएर कुटो कोदालो गर्छन् केटाहरूले। नेपालमा त कसैले गर्दैन। युरोपतिर गएर बरु स्याउहरू टिप्लान्, घाँसहरू काट्लान्, मकै गोड्लान्। नेपालमा त गर्दैन अहिलेको जमानामा त।
के थाहा भेटियो भने।
यहाँ सुन्नु, पुकु आएछ, welcome पुकु। यहाँ सुन्नु न।
हजुर।
इक्जाम्पल, तपाईँ अहिले सुत्केरी हुनुहुन्छ है।
अबे नि।
के को अब नि हौ, इक्जाम्पल भनिरहेको छु। सुत्केरी नै छ त भनेको छैन नि। तपाईँ इक्जाम्पल सुत्केरी हुनुहुन्छ है।
अनि मलाई किन बनाउनु भयो? अरूलाई भन्नु न त।
त्यहाँ मोबाइल राखेर उभिनु त तपाईँ नै सुत्केरी जस्तो देखिरहेछ। अनि यो सुत्केरी लाउने ड्रेस त हो नि लाटी। तिजमा पनि यस्तो लाउँछ त, टक्क रातो साडी लाएर छम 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 नाच्नुपर्ने बेलामा।
साडी किनिदिनु न त।
अनि तिमी वहाँ अबुधाबी छ, दुबई आए पो किनिदिनु त।
अनि पठाइदिनु पर्दैन के अरे?
पठाइदिनु त भनेको, लाने मान्छे नि भेटाएन। ज्यान त सर्लक्क परेको रहेछ अरे। बाउनीको ज्यान त आमामामा, मलाई थाहा छ नि हौ। कि बाउनीलाई थाहा छ कि मलाई थाहा छ, अरू केटाहरूलाई त।
यो मान्छेले हुने नहुने बोल्छ, युट्युबमा हालिदिन्छ नि, अनि थाहा पाउनुहुन्छ।
यहाँ मेरो शिरमा हात राखेर कसम खाएर भन्नु त, तिमी र मलाई थाहा छ कि छैन?
अबे।
यहाँ शिरमा हात राखेर।
मान्छे त फोटोमा देख्नु र रियलमा देख्नुमा त धेरै फरक हुन्छ नि।
अनि त शिरमा हात राखेर कसम खान सक्छ? हँ? झुट बोल्ने यार। मान्छेलाई ढाँटे पनि झुट बोल्नु। मलाई थाहा छ, मलाई थाहा छ, सर्लक्कै थाहा छ।
यो मान्छेले पागल बनाइदिन्छ नि है, अस्ति नै फोटो देखेर।
सिधा कुरा जनतासँग गाइज, हामी बाउनी र म 3 दिन हराएको हो। उहाँ गएको छ यो पर पार्कमा दर खानलाई। तिनैजना गएको छ।
तपाईँलाई म थिएन त्यत्तिकै, म
गाइज, यत्रो हाम्रो 900 जनाको ट्याप ट्याप खोइ गयो गाइजहरू, तपाईँहरू ट्याप ट्याप गर्नुलाई चाहिँ डराउँछन् हो?
होइन।
गर्नु नै। हजुर। के भन्नु?
के?
रिस उठ्यो? रिसाउँदा कम त दामी देखिँदैन हौ बाउनी त यार।
सबैलाई त्यही भन्नु, जतिसँग बोल्छ नि त्यतिलाई त्यति भन्दै जानु।
मैले आजकल धेरै धेरै भयो कोहीसँग बोल्दिनँ। जब बाउनीलाई भेट्यो नि, मा कसम सबलाई छोडिदिएँ मैले।
सायद हुनसक्छ।
तिमीलाई भेटेको दिनदेखि म कोहीसँग लाइभ बसेको देखेको छ र तिमीले?
कहिले भेट्यो? कति?
यो मोबाइलमा भिडियो छ, देखाइदिउँ?
खै।
देखाइदिउँ?
कस्तो झुट बोलेको है यो मान्छे।
आँखा जुधाउ न। यहाँ छ क्या?
छि।
जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीतमा नाचेको होइन? ट्याप ट्याप पनि गर्नु न गाइज, 800 900 जना हुनुहुन्छ यार, सबैजना ट्याप ट्यापै गर्नु। ट्याप ट्याप भनेको इम्पोर्टेन्ट चिज हो, गर्नु न गाइज, गर्नु न, गर्नु न हौ। अनि
तपाईँहरूको काम के हुँदो र? दुनियाँको भिडियो बनाउँदै बस्दै गर्ने काम त हुन्छ।
अनि तर बाउनी एकदम क्युटी छ कहाँ, यत्रो छ, यत्रै छ, डल्लो न डल्लो। मसँगै उभिन आएको थियो नानी, यति यति रहेछ, यति।
ए।
म त गोजीमा बोकेर हिँड्नु कि जस्तो लागेको थियो। ज्याकेट लगाएर गएको भए मैले गोजीमा बोकेर हिँड्थ्यौ तिमीलाई। पोल खोल्यो होला। यस्तो हो कि लुकाएर माया किन गर्छौ? दुनियाँलाई देखाएर माया गर न, छाती खोलेर माया। तिमीले त खोल्न मिल्दैन, नखोल। म चाहिँ छाती खोलेर माया गर्छु। दुनियाँलाई देखाएर गर क्या माया भन्ने चाहिँ, लुकाएर किन गर्छौ? What is your problem? I have a proof. I have a proof. त्यही भन्दा पनि तिमीले फेरि मिलेन तिम्रो प्रुफ भन्ने होला। I have a proof. जिस्किएको हो, जिस्किएको साँच्चै तिमी त रुन्छ है। हेलो, घरमा बिचराको बुढा होला होइन, सो मैले जिस्किएको हो। I'm so sorry for that.
भेट्ने भनेको थियो है। ए साथीलाई भन्दै
होइन, तपाईँको उहाँ बुढा होला, बोयफ्रेन्ड होला। I'm so sorry, जिस्किएको गाइस होइन, म जिस्किरहन्छु सधैँ। उहाँ तपाईँको बुढी अथवा तपाईँको गर्लफ्रेन्ड अबुधाबीमा हुनुहुन्छ, म दुबईमा। मैले जस्ट जिस्काएको हो।
तपाईँलाई त म मारिदिन्छु नि।
बुढी छैन? तिम्रो बोयफ्रेन्ड छैन?
छ।
बोयफ्रेन्ड छ भने सुनाइदिनुहोस्, जिस्केको मात्रै हो। उहाँ अबुधाबीमा हुनुहुन्छ, म दुबईमा। बुढा छ भने पनि त्यही भन्दैन।
नभए बोयफ्रेन्ड मैले कहाँबाट लिएर आउनु जिन्दगीमा?
ए छैन भने त अस्ति भेटाएको हो नि त। कोही छैन?
मलाई भयो जस्तो लाग्छ, म बनाउन्न।
तिम्रो कोही छैन? मेरो कारणले तिम्रो घर नबिग्रोस् भनेर म भने प्रुफ देखाइदिन्छु माको। ए है छ, अहिले त भेटाएको माको हामीले भेटेको हो गाइस, भेट्यौँ हामी।
भिडियो कलमा, त्यही पनि भिडियो कलमा।
छैन नि बोयफ्रेन्ड बुढा केही छैन नि यताउति?
छ, बुढा छ।
छ भने त देखाउँदिनँ गाइस, सरी है, होइन है, भेटाएको होइन। बाउनीलाई थाहा छ, मलाई थाहा छ। भेटा चाहिँ होइन हामी है। साँच्चै छ कि छैन भन त?
छ।
अनि म चाहिँ को नि फेरि?
तपाईँ त भनेको नि, अरू को छ र?
यहाँ भयो त भइहाल्छ गाइस, यहाँ हेर्नु अब। बाउनी आज रातभरि सुत्दैन, देखाउनुहुन्न, पाप लाग्छ। विष्णु विष्णु विष्णु। जिस्किएको हो, जिस्किएको, तिमी त रुन्छ है फेरि अहिले।
न सबले भनेछ युट्युबमा रेकर्ड गरेको छ, रेकर्ड गर्नु मलाई डर लाग्यो कि नभए।
डराउँछौ किन? बोयफ्रेन्ड पनि छैन रे, बुढा पनि छैन रे भनेपछि किन डराउनु त?
नभएको कुरा नि, नभएको कुरा नि हो भनेदेखि त मम्मी बाबाले त मलाई मारिदिन्छ नि यहाँ आएर।
अच्छा, नभएको कुरा म त्यस्तो कुरा बनाएर बोल्छु, प्रुफ देखाइदिउँ? हँ? I have a proof. लास्टमा त बिल्ला त भयो नि। हँ? बरु यो कुरालाई डिसमिस गरौँ भनौँ न त। त्यो हर्का सम्पाङसँग जाने एउटा दिदी थिएन, I have a proof, proof मिलेन। त्यस्तो नहोस् है।
यो मान्छेलाई भेटा खाना भेटा भित्तामा टस्काइदिने हो म।
के हो रे नानी, आज तिमी व्रत बस्ने दिनमा तिमीले झुट बोल्न मिल्छ? नारीहरूले त्यो पनि।
कसलाई पाउनलाई के?
ओहो,
भनेपछि तिमीले मलाई भेटाएको छैन?
कहिले भेटा पर्दैन।
स्ट्यान्डमै राख्छु। भनेपछि कहिले भेटाएको छैन मलाई? यता क्या, यता हेरौँ, मलाई भेटाएको छैन।
पुरा बुझियो केटा थो 3 दिन कता गयो, भर्खर थियो नयाँ नयाँ। के हिजो राडी पार्न आउने?
कमेन्ट छोडौँ क्या, कमेन्ट छोडौँ। कमेन्ट हेऱ्यो भने तिमी मैसँग बोल्नु छोड्छ।
त्यो भिडियो कल गरेको थियो त्यही हो, अरू केही होइन। वाट्सएपमा भिडियो कल गरेको थियो त्यही हो, म ड्युटीमा हुँदा।
वाट्सएपमा भिडियो कल चल्छ दुबईमा?
किन चल्दैन? भिपिएन अन गरेपछि किन चल्दैन?
दुबईमा वाट्सएपमा भिडियो कल चल्छ? त्यहाँ it's okay, don't worry, नडराउ, म छु, नडराउ। तिम्रो त्यहाँ कोही छ त हेरिरहने कोही हो छ?
घरबाट दिदीहरू।
घरबाट दिदी हुनुहुन्छ भनेर डराएको?
दिदी अबे कस्तो छ यो मान्छे त।
घरबाट दिदीले हेरिरहनु भएको छ, म दिदीलाई सम्झाइदिन्छु, टेन्सन नगर्नु। उहाँबाट घरबाट हेरिरहनु भएको छ भनेर डराउनु भयो कि बाबाले हेरिरहेको छ है?
मेरो बाबा त यति बेला सुतिसक्नुभयो। उहाँ मन्दिरबाट आउनुहुन्छ अनि मन्दिरबाट आएर खाना खाएर सुतिजानुहुन्छ।
आज कतै ओम माने पेमे स्वाहा गरेन छ?
मन्दिरमा, होइन बजारको।
मन्दिरमा मात्रै हो। नमो स्वाहा, ल नानी त्यहाँबाट पानी चढाउ, त्यो चढाउ, ओम स्वाहा भनेर भोलि पर्सि मलाई चामल बोकाउने बुढाले त होला।
पहिला बोकाउनु न हाम्रो बुवाले, चामल लिनु न त्यस्तो।
धान चामल बोकाउने मलाई बुढाले होला, पैसा जति खाराखुरो बुढोले बोकेर हिँड्छ। अब ससुराली जाने बेलामा लु ज्वाइँ गाउँ घुम्न जाउँ भन्ने बुढा टपरीमा पुग स्वाहा गाह्रो पैसा बोकै हिँड्यो, लो चामल बोकेर आऊ है ज्वाइँ साहब।
तपाईँको यो हाँसोले मेरो मोबाइल।
हजुर?
तपाईँको हाँसोले गर्दा मेरो मोबाइलै फुट्यो।
मेरो हाँसोले के उड्यो?
मोबाइल पनि फुट्यो खसेर।
ल त्यसो भए जान्छु, बाई।
ए बोक्सी।
बाई। कसै कसैलाई तितो लाग्छ भने त्यहाँ छेउछाउमा बस्ने होइन क्या।
तपाईँको जोइको फोन आउन त त्यही भएर होला।
हजुर?
तपाईँको बुढीको फोन आयो त्यही भएर होला।
होइन, मलाई अस्तिदेखि चित्त दुखिरहेछ। हमारा ये थोड़ा छोटा बड़ा एक दिल था, उसको वो दिल का तुम लात भी मारा, सब कुछ मारा। मैं किसी को बोला नहीं अभी तक।
किसने किसने?
बाउनी ने।
वो बाउनी कौन है?
बाउनी ने अच्छा लात मार के भेज दिया मेरा ये दिल में, दिल में मारा, मुख में मारेको तो दूसरा दांत गिरने वाला था मेरा। जिस्केको हौ, तिमी त सिरियसमा जान्छ फेरि।
जमाना खराब छ, युट्युबमा हालिदिन्छ।
तर तिमीलाई एउटा कुरा चाहिँ कन्फर्म थाहा छ कि थोतेले झुट नबोल्दो रहेछ भनेर, होइन? थोतेले कसैले झुट नबोल्दो रहेछ, क्लियर क्लियर भन्दो रहेछ भन्ने कुरो तिमीलाई मनमै थाहा छ क्या?
मैले त मनमा कुरा खेलाउने बानी छैन मेरो। जिन्दगी धेरै कठिन न कठिन परिस्थितिमा
म फेरि मैले जे गरे पनि जहाँ गए पनि मैले झुट बोलेर हिँड्दिनँ क्या। क्लियर क्लियर हो। बाउनी भेटाएकै हो मैले। म के झुट बोल्नु?
बाटोमा रुपियाँ भेटा जसरी भेटाउनु भएको थियो क्या?
हजुर?
बाटोमा रुपियाँ भेटा जसरी भेटाउनु भएको थियो क्या? कस्तो कालो देखेको यही त।
त्यो कसरी भेट्यो, कहाँदेखि गयो, कहाँ गयो, कहाँ लिन गए, कहाँ पुर्याए, सब भन्ने हो र?
त्यसै त गर्नुभयो त।
हजुर?
त्यस्तै त भन्नुभयो त।
अनि सबै भन्नुपर्ने हो?
ए, कस्तो नहुने नहुने बोलेको यो बेजती त।